रविको पक्षमा हस्ताक्षर गर्न आए चर्चित गुरु। उनी आफ्नो भविष्यवाणी सुनाउँदै भन्छन्, रबि लामिछाने जसरी भए पनि छुटेरै छाड्छन्।
अब रबि लामिछानेको भविष्यवाणी गरिदिनुहोस् न, कहिले जेलबाट छुट्दैछन्?
कलियुग हो यो, राक्षसहरूले दोन गरेका थिए, राक्षसहरूको दोनमा छ क्या यो। नेपाल भन्ने राज्य चाहिँ देउताको हातमा हुनुपर्ने राक्षसहरूको हातमा भएपछि राक्षसले देउतालाई त्यति सजिलै छोड्दैन। राक्षसहरूले देउताहरूलाई पनि अप्ठ्यारो पारेका थिए, तर देउताहरूको दिन आयो भने राक्षसहरू नि पैताला मुनि नदेखिने तरिकाले भाग्नुपर्ने स्थिति आउँछ क्या। फेरि
रविलाई प्रतिशोध साधिएकै हो भन्दै चर्चित गुरु भए रिसले आगो। उनी भन्छन्, रबि भमरा हुन्, उनले आफ्नो सुगन्ध जनता माझ फैलाइसके।
रबि लामिछाने एउटा भमरा हुन्, भमरालाई तिमीहरूले जेलभित्र थुने पनि जहाँ थुने पनि, तर भमरा पनि त्यति कमजोरी छैन। भमरालाई पनि त्यति कमजोरी नसोच्नु, भमराका पछाडि धेरै अरू भमराहरू बिस्तार थपिँदैछन् है, बुझ्नुभयो नि।
दिन प्रतिदिन रविको पक्षमा हस्ताक्षर गर्नेहरूको लाग्यो लर्को। चर्चित अभियन्ताहरू समेत आए रविलाई सघाउन।
त्यही भएर उहाँ चाहिँ प्रतिशोध परेको हो, 1 2 3 हो क्या। यस्तै खालको चाहिँ अभियोग अरू सबैलाई लगाउन त, एमाले, काङ्ग्रेस, माओवादी को को छ सबैलाई ल्याएर एकचोटि सम्पत्ति शुद्धि गरेर छानबिन गराउनु हुँदैन? तपाईँको कार्यकर्तादेखि नेतासम्म गराउँ त सुरु गराउँ त हुन्छ कि हुँदैन? यो अभियानमा आएको क्या।
अब यो राज्य सत्ता नै दानवको हातमा छ है। अब यहाँ देउताको उदय हुनु पर्यो एउटा। देवासुर सङ्ग्राममा पनि देउताहरूले राक्षसहरूलाई भगाए जस्तो देउताहरूको उत्पत्ति हुँदैछ यहाँ। रबि लामिछाने, बालेन, हर्क जस्ता देउताहरू उदय हुँदैछ। यी देउताहरूले यी दानव रूपी राक्षसहरूलाई चाहिँ लखेट्छन्।
त्यही भएर यो चिज चाहिँ कसरी हुन्छ, जनताले हस्ताक्षर अहिले तपाईँहरूको विभिन्न खालको चाहिँ के अरे देश विदेशसम्म उहाँहरूको यो अभियान चलिराखेको छ भने सबैजना साथीहरूले चाहिँ आफ्नो दिमागलाई एकछिन 5 मिनट सोच्नुहोस्, के लाग्छ हिस्ट्री हेर्नुहोस्, सर्ट सर्ट हस्ताक्षर गरेर पठाइदिनु।
एउटा गोबर किराले के गरेछ भने भमरासँग मित लगाएछ क्या, बुझ्नुभयो? किन मित लगाएछ भन्दा फुलको रस खानालाई। गोबर खाँदा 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 गोबरको रस खाँदा खाँदा उसलाई दिक्क लागेर रस खान गएको थियो। रस खाँदा खाँदै त्यो फुल के भयो, फक्रेको फुल बेलुका भएपछि अस्तायो नि त, त्यो किरा त्यहीँ पऱ्यो क्या, गोबर किरा, उसको अन्त्य त्यहीँ भयो।
आउँदै हुनुहुन्छ खै कता आइपुग्नु?
भनेपछि तपाईँ दलबल सहित आउनु भएको छ।
हाम्रो चाहिँ जम्बु टिमै छ होइन, त्यो टिमले नै हामीले चाहिँ गर्ने हो। हेर्नुहोस् उहाँहरू आउँदै हुनुहुन्छ।
रबि लामिछानेको मात्रै कुरो गर्दिनँ म, बालेन शाहको पनि गर्छु, हर्कको पनि गर्छु होइन, गोपाल हमालको पनि गर्छु। किनकि अबको नयाँ जुन आउँदै हुनुहुन्छ उहाँहरू एउटा भमरा हो हाम्रो देशको लागि। नेपाल नाम गरेको एउटा सुन्दर फुललाई चाहिँ अरूले चुसे के, विदेशीहरूले धेरैले चुसे है, गोबर किराले त्यो रस चुसे जस्तै यति चुसे कि यिनीहरूले केही छोडेनन्। चुस्ता चुस्ता पुरै खोक्रो भएपछि यी भमराहरू एकदम राम्रो रूपमा आउँदै थिए। म कुनै पनि पार्टीको मान्छे होइन, तर यो हाम्रो माओवादी, काङ्ग्रेस, एमालेका जतिसुकै राम्रो हुँ भन्ने आयो भने पनि म चाहिँ राम्रो मान्दिनँ है।
पानी बिनाको माछा जस्तो भएन अनि उल्का बौलाइसक्यो हेर्नुहोस् है। यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ सबैलाई।
अब रबि लामिछानेको भविष्यवाणी गरिदिनुहोस् न, कहिले जेलबाट छुट्दैछन्?
कलियुग हो यो, राक्षसहरूले दोन गरेका थिए, राक्षसहरूको दोनमा छ क्या यो। नेपाल भन्ने राज्य चाहिँ देउताको हातमा हुनुपर्ने राक्षसहरूको हातमा भएपछि राक्षसले देउतालाई त्यति सजिलै छोड्दैन। एउटा भमराले एउटा गोबर किराले के गरेछ भने भमरासँग मित लगाएछ क्या, बुझ्नुभयो? किन मित लगाएछ भन्दा फुलको रस खानालाई। गोबर खाँदा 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 गोबरको रस खाँदा खाँदा उसलाई दिक्क लागेर रस खान गएको थियो। रस खाँदा खाँदै त्यो फुल के भयो, फक्रेको फुल बेलुका भएपछि अस्तायो नि त, त्यो किरा त्यहीँ पऱ्यो क्या, गोबर किरा, उसको अन्त्य त्यहीँ भयो। भन्नुको मतलब के हो भने रबि लामिछाने एउटा भमरा हुन्, भमरालाई तिमीहरूले जेलभित्र थुने पनि जहाँ थुने पनि, रबि लामिछानेको मात्रै कुरो गर्दिनँ म, बालेन शाहको पनि गर्छु, हर्कको पनि गर्छु होइन, गोपाल हमालको पनि गर्छु। किनकि अबको नयाँ जुन आउँदै हुनुहुन्छ उहाँहरू एउटा भमरा हो हाम्रो देशको लागि। नेपाल नाम गरेको एउटा सुन्दर फुललाई चाहिँ अरूले चुसे के, विदेशीहरूले धेरैले चुसे है, गोबर किराले त्यो रस चुसे जस्तै यति चुसे कि यिनीहरूले केही छोडेनन्। चुस्ता चुस्ता पुरै खोक्रो भएपछि यी भमराहरू एकदम राम्रो रूपमा आउँदै थिए, बढ्दै थिए। यी भमराहरूलाई मार्नलाई तम्से क्या होइन, थुन्दिन थाले, कसैलाई केमा षड्यन्त्रमा फसाउन थाले। तर भमरा पनि त्यति कमजोरी छैन, भमरालाई पनि त्यति कमजोरी नसोच्नु। भमराका पछाडि धेरै अरू भमराहरू बिस्तार थपिँदैछन् है, बुझ्नुभयो नि।
तपाईँले पहिचान गरेको भमरा गोबर किरा परेछ भने के गर्नुहुन्छ?
गोबर किरा पक्कै पर्दैनन्, पक्कै पर्दैनन्। किनकि मैले अघि भविष्यवाणीको कुरो गर्नुभएको थियो, म त्यसै बोल्ने मान्छे होइन। मैले नि विचार गरेरै रबि लामिछाने, बालेन शाह, हर्क साम्पाङ यिनीहरू नेपालको लागि भमरा हुन्। यी भमरालाई चुस्न चाहिँ अब यिनीहरूलाई अधिकार छैन।
ती भमरा मध्येको तपाईँले नै भन्नुभएको एउटा भमरा कहिले निस्किन्छन्, ठ्याक्कै समय भनिदिनुहोस् त।
अब यो राज्य सत्ता नै दानवको हातमा छ है। अब यहाँ देउताको उदय हुनु पर्यो एउटा। त्यो देवासुर सङ्ग्राममा पनि देउताहरूले राक्षसहरूलाई भगाए जस्तो देउताहरूको उत्पत्ति हुँदैछ यहाँ। रबि लामिछाने, बालेन, हर्क जस्ता देउताहरू, दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र साई जस्ता देउताहरूको एउटा उदय हुँदैछ। यी देउताहरूले यी दानव रूपी राक्षसहरूलाई चाहिँ लखेट्छन् पक्का होइन, हुन्छन्, समय आउँछ नि।
देवताहरू एक हुन सकेनन् क्या गुरु?
त्यतिखेर नि भएका थिए। विष्णुको छुट्टै काम थियो, ब्रह्माको छुट्टै काम थियो, शिवको छुट्टै काम थियो क्या। तर जे भए पनि हामी उनीहरूकै कारणले आज बाँच्न पाएका छौँ। रबि लामिछानेको छुट्टै होला, ज्ञानेन्द्र साईको छुट्टै होला, बालेनको छुट्टै होला, तर यो देशको लागि छ क्या उहाँहरूले, बुझ्नुभयो नि, हाम्रै लागि गरिराख्नु भएको छ नि उहाँहरू। म कुनै पार्टीको सदस्यता पनि लिएको मान्छे होइन। मलाई यो राजसपा, माओवादी, राप्रपा, काङ्ग्रेस कुनै केही मतलब छैन। त्यसमा पनि विशेष एमाले, माओवादी, काङ्ग्रेस यो देशका सबैभन्दा कामना काजका पार्टीहरू हुन्।
पार्टी कामना काजका कि पार्टीभित्र रहेका सदस्यहरू अथवा नेताहरू कामना काजका?
यिनीहरूलाई पैसा पार्टी नै कामना काजका हुन् के। सुन्नु न, बाउ गतिलो भए पो छोराछोरी गतिलो जन्मिन्छन् हौ, बुझ्नुभयो? बाउ गतिलो हुनु पर्यो नि है। अनि बाउ नै गतिलो छैन, छोराछोरी राम्रो खोजेर हुन्छ? त्यही भएर अब छोराछोरी राम्रो जन्माउनको लागि एउटा रबि लामिछाने बाउ भएर आउनु भएको छ, उहाँले जन्माएका छोराछोरी सबै राम्रा हुन्छन्, बालेनले जन्माएका सबै हुन्छन्। हाम्रो ज्ञानेन्द्र साई जस्ता मान्छेहरू आउनुभएको छ, अजय सर हाम्रो उहाँ हुनुहुन्छ, उहाँहरूले ज्यान छोडेर, बुझ्नुभयो, ज्यान छोडेर देश बनाउनको लागि लाग्नु भएको छ। यति भन्दै भोलि जेल जाइएला, डर छैन खाना चाहिँ है, गाह्रो छ, बोल्नु हुँदैन। म कुनै पनि पार्टीको मान्छे होइन, तर यो हाम्रो माओवादी, काङ्ग्रेस, एमालेका जतिसुकै राम्रो हुँ भन्ने आयो भने पनि म चाहिँ राम्रो मान्दिनँ है, बुझ्नुभयो नि है। र अब नयाँ पुस्तालाई हामीले लिएर हिँड्नुपर्छ र राम्रा मान्छेहरूलाई अहिलेदेखि नै चिनौँ।
यी नयाँ पुस्ताहरू तपाईँको भविष्यवाणीले के भन्छ? यो तपाईँले जुन भमराहरूको कुरा गर्नुभयो, ती भमराहरू अब एक ठाउँ आउलान्।
त्यही भएर चेपेर हिँडेको छु, सुन्नु न, त्यही भएर हामी निकोलस सर, हामी सोम सर जति पनि छौँ, म उहाँहरूको पछाडि किन छु भन्दा गुरु भनेको एउटा सत्मार्ग देखाउने मार्ग हो क्या। भोलि यी अपराधीहरूले उहाँहरूलाई पनि अप्ठ्यारो पारिदिन्छन् भने म अहिलेदेखि नै उहाँहरूलाई लागि परिरहेको छु बनाउनलाई, बुझ्नुभयो किन?
तपाईँ आज यहाँ आउँदाखेरि आफ्नै भविष्य हेरिरहनु भएको छ नि गुरु, भोलि तपाईँकै भविष्य अन्धकार बनाइदिनु।
ए कसले भन्दैछु त, राक्षसहरूले देउताहरूलाई पनि अप्ठ्यारो पारेका थिए, तर देउताहरूको दिन आयो भने राक्षसहरू नि पैताला मुनि नदेखिने तरिकाले भाग्नुपर्ने स्थिति आउँछ क्या फेरि, बुझ्नुभयो नि। अहिले मैले केही बोलेको छैन जेल जानको लागि, कसैको नाम लिएको छैन, होइन, डराउने किन, डराएर पनि हुँदैन होइन।
तपाईँ जस्तै एकजना गुरु लगभग 90 दिन जेल बसेर निस्किसक्नु भयो।
यस्तो हो, सुन्नु,
तर उहाँले चाहिँ लुङ्गी उचालेर ढुङ्गा हान्नु भएको थियो।
हामी गुरुहरू भमराको खोजीमा छौँ के है, यो देश बनाउने राम्रा भमराको खोजीमा छौँ। यदि भमरा खोज्दै आउँदाखेरि हामीलाई जेल हालिन्छ भने हालुन्, आपत्तिको कुरो भएन होइन। अब उहाँहरू भमरा हुन पनि नसक्ने, भमराको खोजीमा हामी नगए अब के गर्ने होइन? कि आफू भमरा हुन सिक्नु पर्थ्यो होइन? उहाँहरू भमरा हुनु भएन, भमरा हुन नसकिसकेपछि उहाँहरूले आफ्ना छोराछोरीलाई पनि भमरा बनाउन सक्नु भएन त हामी जसले भमरा बनाएर देशलाई, आफू भमरा भएर देशलाई सुगन्ध दिन्छ त्यो मान्छेको पछाडि कुद्छौँ नि है।
तपाईँ धार्मिक व्यक्तित्व, तपाईँलाई मैले एउटा क्वेसन गर्न मन लाग्यो।
ल भन्नु।
तपाईँलाई हिन्दू धर्म सम्बन्धी सम्पूर्ण ज्ञान छ, हामीलाई भन्दा धेरै ज्ञान छ। यो माथि जुन त्यो तपाईँले यो घन्टी देखिरहनु भएको छ, यो घन्टी देखिरहनु भएको छ नि, एउटा कुरा मैले हिजो मात्र एउटा नयाँ कुरा सुनेँ। त्यो जुन घन्टी बजिरहेको छ, यो घन्टी चाहिँ क्रिस्चियनको पनि हुन्छ अरे, हिन्दूको पनि हुन्छ अरे, तर त्यसमा यो आकार चाहिँ फरक हुन्छ भन्ने कुरा सुने। यो घन्टी चाहिँ कुन धर्मसँग सम्बन्धित छ?
होइन, यहाँ सुन्नु न, यो घन्टी शङ्ख भनेको हिन्दू धर्मसँग सम्बन्धित हो, बजाउने अधिकार जसैलाई पनि छ, बुझ्नुभयो? बजाउन पाए, किनकि यो भनेको औषधि हो, बुझ्नुभयो? औषधि हो, बजाउने अधिकार सबैलाई छ। यहाँ धर्म धर्म लुटाएर, धर्म धर्म जुदाएर होइन, जात जात जुदाएर, नाक थेप्चेर नाक चेप्टे भनेर यो यत्रो विकृति मचाएर हाम्रो देशका धर्म सके, के सके, सबै सके हो। अब बनाउने मान्छेहरूलाई पनि जेलमा हाले होइन। अब यति बुझ्नु तपाईँ, यो घन्टीलाई हामी अहिले केही नभनौँ, किनकि यो मन्दिरमा बजाउने घन्टी हो, आज यहाँ बजाइएको छ। यो पनि एउटा मन्दिरै होला पक्कै पनि। यहाँबाट यो मन्दिरमा पक्कै देउताहरू बस्छन्, यहाँ देउता नै होलान्, दानव कोही भयो भने त यहाँ नटिक्ने रहेछन् नि त होइन।
दानव रूपी कोही आयो भने यो घन्टीको आवाजले नि त्यसलाई उता गेटबाट बाहिर हुन्छ।
आज तपाईँ पण्डितको रूपमा आउनुभएको हो यहाँ सबैजनालाई मिलाउनुलाई।
हजुर होइन, यहाँ यस्तो छ, हामी आउनुको
तपाईँले भन्नुभयो नि त सत्मार्ग देखाउन आएको सबैजनालाई भनेर।
मुख्य कारण राम्रा पात्रहरूलाई राज्यले दमन नगरोस्। भोलि उनीहरू दमन पर्न पनि सक्छन्, उनीहरू दमन पर्यो भने नराम्रो तरिकाले पर्न सक्छन्। अहिले नि उहाँहरूको, हामी गुरुहरू भनेको उहाँहरूको चेतना खुलाउने मान्छे हो, उहाँहरूको चेतना जागृत होस् कि राम्रा मान्छेहरूलाई पनि ठाउँ दिनुहोस्, आफू नराम्रो भए पनि अब राम्रा मान्छेहरूलाई लु गर है बाबु भनेर जिम्मा लगाउनुहोस् भन्ने हाम्रो धारणा है।
हस्, धन्यवाद।
ल जय श्री।
अनि पानीबाट पानी बिनाको माछा जस्तो भएन, अनि उल्का बौलाइसक्यो हेर्नुहोस् है। यो बौलाउने चाहिँ हामीले 84मा चाहिँ पार्नै पर्छ, सबैलाई पार्नै पर्छ हेर्नुहोस्। अरू कुरा त के होला त खै, नभए त्यो कुलोले कहिले 16 र 17 वटा भन्छ, कुलोले त 17 पनि बोकाउँछ, 18 पनि बोकाउँछ, पाएपछि देशै बोकाउँछ त्यसले। त्यो कुलोलाई चाहिँ छिटो छिटो गरेर बार लगाउनु भन्दाखेरि त्यहाँ गएर चाहिँ साइन उठाउनु पर्ने रे, टोलवासीलाई बोलाउनु पर्ने। त्यो टोलवासी गर्दा भोलि आफ्नै घर बोकायो भने चाहिँ के हो त? यसो सरसर जनताले हेर्ने त्यही होइन। त्यही भएर छ नि यो सिस्टम उहाँले पद्धति गरेको ठिकै होला केही होला, तर जहाँनिर विनाश हुन्छ त्यो विनाशलाई छेकेपछि पछि सिस्टम गरेर त होला नि त। अब नहुने कुरा तपाईँको चाहिँ त्यहाँ श्रमदान गर्दाखेरि कति पैसा खायो त्यसको पनि हिसाब किताब गर्नुपर्छ। केही पनि नलागिसकेपछि त्यो मान्छे त्यो सब, त्यही भएर यस्तो मान्छेलाई चाहिँ हामी जनता छौँ होइन। सङ्गठन चाहिँ कस्तो छ, हर्क सम्बाङसँग पनि एकचोटि सिकाउनुहोस्। हिजो श्रमदान गर्ने मान्छे आज अरिङ्गालको गोल जस्तो भएर उहाँलाई नै बचाउनु भएको छ है। त्यसले गर्दा सङ्गठित भयो भने मात्रै देश बन्छ। त्यही भएर 84को लागि सबैजना साथीहरू चाहिँ दिमागलाई एकदम स्वतन्त्र पारेर राख्नुहोस्। एउटा बक्स ल्याइदिन्छौँ हामी, त्यो बक्स तपाईँहरूको लागि चाहिँ यो देश बनाउने बक्स हुनेछ।
त्यही भएर सङ्गठित हुनको लागि तपाईँ घन्टी घरमा आउनुभयो आज।
तपाईँको अन्तिम प्रश्न यही हो, तथ्य छ कि छैन तपाईँसँग?
होइन, मैले भने त
सोध्न आउँछ कि आउँदैन तपाईँलाई?
सङ्गठित हुनु पर्यो भन्नुभयो नि त तपाईँले।
सङ्गठित होइन क्या। अहिले के किताबमा हामी आइरहेका छौँ भने यस्तै खालको एकैजना मान्छेलाई बनाउँदो रहेछ नि त। यस्तै खालको चाहिँ अभियोग अरू सबैलाई लगाउन त, एमाले, काङ्ग्रेस, माओवादी को को छ सबैलाई ल्याएर एकचोटि सम्पत्ति शुद्धि गरेर छानबिन गराउनु हुँदैन? तपाईँको कार्यकर्तादेखि नेतासम्म गराउँ त, सुरु गराउँ त हुन्छ कि हुँदैन? यो अभियानमा आएको क्या। त्यही भएर उहाँ चाहिँ प्रतिशोध परेको हो, 1 2 3 हो क्या। त्यही भएर यो चिज चाहिँ कसरी हुन्छ, जनताले हस्ताक्षर अहिले तपाईँहरूको विभिन्न खालको चाहिँ के अरे देश विदेशसम्म उहाँहरूको यो अभियान चलिराखेको छ भने सबैजना साथीहरूले चाहिँ आफ्नो दिमागलाई एकछिन 5 मिनट सोच्नुहोस्, के लाग्छ हिस्ट्री हेर्नुहोस्, सर्ट सर्ट हस्ताक्षर गरेर पठाइदिनु होला। म त्यसो गर्नु होइन।
होइन, गरौँ त, केले रोक्यो त्यसो भने हस्ताक्षर गरेर?
अब हाम्रो अभियानका साथीहरू अर्को 4-5 जना कहाँ आइपुग्नु भयो?
ल छिरौँ छिरौँ भित्र यहाँ।
छिर्ने हो। अभियानका साथीहरू 4-5 जना आउनै बाँकी हुनुहुन्छ, खै आउँदै हुनुहुन्छ, खै कता आइपुग्नु भयो?
भनेपछि तपाईँ दलबलसहित आउनु भएको छ, दलबलसहित आउनु भएको छ तपाईँ।
यस्तो छ होइन, हामी अभियन्ताहरू मात्रै। म भन्छु नि, म त्यसपछि सोम शर्मा, डाक्टर निक्लोस होइन लगायतका साथीहरू छ नि, उहाँहरू पनि आउँदै हुनुहुन्छ क्या। हाम्रो चाहिँ जम्मू टिमै छ होइन, त्यो टिमले नै हामीले चाहिँ गर्ने हो। हेर्नुहोस् उहाँहरू आउँदै हुनुहुन्छ। नमस्ते।
हस्।